मेरा प्यारा देशवासीहरू नमस्कार। मनकी बातमा तपाईहरूलाई स्वागत छ, अभिनन्दन छ। मनकी बात देश र देशवासीहरूका उपलब्धिहरूलाई अगाडि ल्याउने एउटा बलियो प्लेटफर्म हो। देशले यस्तै एउटा उपलब्धि भर्खरै दिल्लीमा भएको ग्लोबल एआई इम्प्याक्ट समिटको अवधि देख्यो। धेरै देशहरूका नेताहरू, उद्योग जगतका लिडर्स, इनोभेटर्स र स्टार्टअप सेक्टरसँग सम्बन्धित मानिसहरू एआई इम्प्याक्ट समिटका लागि भारत मण्डपममा एकत्रित भए। आगामी समयमा एआई को शक्तिको उपयोग संसारले कसरी गर्नेछ, यस दिशामा यो समिट एउटा टर्निङ पोइन्ट प्रमाणित भएको छ। साथीहरू, समिटमा मैले वर्ल्ड लिडर्स अनि टेक सीईओसँग भेट्ने अवसर पनि पाएँ। एआई समिटको एक्जिबिसनमा मैले वर्ल्ड लिडर्सलाई धेरै कुराहरू देखाएँ। म दुईवटा कुराको विशेष रूपमा उल्लेख गर्न चाहन्छु। समिटमा यी दुई प्रडक्ट्सले संसारभरिका लिडर्सलाई धेरै प्रभावित पारे। पहिलो प्रडक्ट अमुलको बुथमा थियो। यसमा बताइएको थियो कि कसरी एआईले जनावरहरूको उपचार गर्न हामीलाई सहयोग गरिरहेको छ अनि कसरी 24x7 AI एसिस्टेन्सको सहयोगले किसानहरूले आफ्नो डेरी र जनावरहरूको हिसाब राख्छन्। साथीहरू, दोस्रो प्रडक्ट हाम्रो संस्कृतिसँग सम्बन्धित थियो। संसारभरिका लिडर्स यो देखेर अचम्ममा परे कि कसरी एआई को सहयोगले हामीले हाम्रा प्राचीन ग्रन्थहरूलाई, हाम्रो प्राचीन ज्ञानलाई, हाम्रा पाण्डुलिपिहरूलाई संरक्षित गरिरहेका छौँ, आजको जेनेरेसन अनुसार हिँडिरहेका छौँ। साथीहरू, एक्जिबिसनको अवधि डिस्प्लेका लागि सुश्रुत संहितालाई चयन गरिएको थियो। पहिलो स्टेपमा देखाइयो कि कसरी टेक्नोलोजीको सहयोगले हामी पाण्डुलिपिहरूको इमेज क्वालिटी सुधारेर तिनीहरूलाई पढ्न योग्य बनाइरहेका छौँ। सेकेन्ड स्टेपमा यस इमेजलाई मेसिनले पढ्न सक्ने टेक्स्टमा परिवर्तन गरियो। अर्को स्टेपमा मेसिन रिडेबल टेक्स्टलाई एउटा एआई अवतारले पढ्यो र त्यसपछि अर्को स्टेपमा हामीले यो पनि देखायौँ कि कसरी टेक्नोलोजीबाट यो अनमोल भारतीय ज्ञानलाई इन्डियन ल्याङ्ग्वेजेस अनि विदेशी भाषाहरूमा ट्रान्सलेट गर्न सकिन्छ। भारतको प्राचीन ज्ञानलाई आधुनिक अवतारको माध्यमबाट जान्नका लागि वर्ल्ड लिडर्सले धेरै चासो देखाए। साथीहरू, यस समिटमा संसारले एआई को क्षेत्रमा भारतका अद्भुत क्षमताहरू देख्न पाएको छ। यस अवधि भारतले तीनवटा made in India AI model पनि लन्च गर्यो। यो आफैमा अहिलेसम्मकै सबैभन्दा ठूलो एआई समिट रहेको छ। यस समिटलाई लिएर युवाहरूको जोस र उत्साह हेर्न लायक थियो। म सबै देशवासीहरूलाई यस समिटको सफलताको बधाई दिँदछु। साथीहरू, म सधैँ भन्ने गर्छु, जो खेल्छ त्यो फुल्छ। खेलले हामीलाई जोड्छ पनि। आजकल तपाईहरू T20 world कपका म्याचहरू हेरिरहनु भएको होला र मलाई पक्का विश्वास छ कि म्याच हेर्दा धेरै पटक आँखा कुनै खास खेलाडीमा अडिने गर्छ होला। जर्सी अरू कुनै देशको हुन्छ तर नाम सुनेर लाग्छ कि अरे यो त मेरै देशको हो। तब मनको कुनै कुनामा एउटा अलिकति खुसी पलाउँछ, किनभने ती खेलाडी भारतीय मूलको हुन्छ र उनी त्यस देशका लागि खेलिरहेका हुन्छन् जहाँ उनको परिवार बसोबास गरिरहेको छ। उनीहरू आआफ्ना देशको जर्सी लगाएर मैदानमा उत्रिन्छन्, सम्पूर्ण मनले त्यस देशको प्रतिनिधित्व गर्छन्। क्यानाडाको टिममा सबैभन्दा धेरै भारतीय मूलका खेलाडीहरू छन्। टिमका कप्तान दिलप्रीत बाजवाको जन्म पन्जाबको गुरदासपुरमा भएको थियो। नवनीत धालीवाल चण्डीगढका हुन्। यस लिस्टमा हर्ष ठाकर, श्रेयस मोआ जस्ता धेरै नामहरू छन् जसले क्यानाडा सँगसँगै भारतको पनि गौरव बढाइरहेका छन्। अमेरिकाको टिममा धेरै अनुहारहरू भारतको घरेलु क्रिकेटबाट निस्किएका छन्। अमेरिकी टिमका कप्तान मोनाङ्क पटेल गुजरातको अन्डर 16 र अन्डर 18 टिमका लागि पनि खेलिसकेका छन्। मुम्बईका सौरभ, हरमित सिंह, दिल्लीका मिलिन्द कुमार यी सबै अमेरिकी टिमका गौरव हुन्। ओमनको टिममा आज धेरै अनुहारहरू छन् जो पहिले भारतका विभिन्न राज्यहरूमा खेलिसकेका छन्। जतिन्दर सिंह, विनायक शुक्ला, करण, जय, आशिष जस्ता खेलाडीहरू ओमन क्रिकेटका बलिया स्तम्भ हुन्।
न्युजिल्यान्ड, UAE अनि इटलीका टिमहरूमा पनि भारतीय मूलका खेलाडीहरूले आफ्नो ठाउँ बनाइरहेका छन्। यस्ता कति धेरै भारतीय मूलका खेलाडीहरू छन् जसले आफ्नो देशको गौरव बढाइरहेका छन्, त्यहाँका युवाहरूका लागि प्रेरणा बनिरहेका छन्। भारतीयताको यही त विशेषता हो। भारतीयहरू जहाँ गए पनि आफ्नो मातृभूमिको जरासँग जोडिएर रहन्छन् र आफ्नो कर्मभूमि अर्थात् जुन देशमा बस्छन् त्यहाँको विकासमा पनि सहयोग गर्छन्। मेरा प्यारा देशवासीहरू, कुनै पनि आमा बाबुका लागि आफ्नो नानी गुमाउनु भन्दा ठूलो दुःख अरू केही हुनै सक्दैन। सानो नानी गुमाउनुको दुःख त झन गहिरो हुन्छ। केही दिन अघि हामीले केरलाकी एउटी निर्दोष नानी आलिन सेरिन अब्राहमलाई गुमायौं। मात्र 10 महिनाको उमेरमा उनी यस संसारबाट बिदा भइन्। कल्पना गर्नुहोस्, उनको अगाडि पुरै जिन्दगी थियो जो अचानक सकियो। कति धेरै सपना र खुसीहरू अधुरै रहे। उनका प्यारेन्ट्स जुन पीडाबाट गुज्रिरहेका होलान् त्यसलाई शब्दमा व्यक्त गर्न सकिँदैन। तर यति गहिरो पीडाको बीचमा पनि आलिनका बुबा अरुण अब्राहम अनि आमा सेरिनले एउटा यस्तो निर्णय लिए जसले गर्दा हरेक देशवासीको हृदय उनीहरूप्रति सम्मानले भरिएको छ। उनीहरूले आलिनको अर्ग्यान डोनेसन गर्ने निर्णय गरे। यस एउटा निर्णयले थाहा हुन्छ कि उनीहरूको सोच कति ठूलो छ अनि व्यक्तित्व कति विशाल। एकातिर उनीहरू आफ्नो नानी गुमाएको शोकमा डुबेका थिए भने अर्कोतिर अरूलाई सहयोग गर्ने भाव पनि उनीहरूमा भरिएको थियो। उनीहरू चाहन्थे कि कुनै पनि परिवारले यस्तो दिन देख्नु नपरोस्। आलिन सेरिन अब्राहम आज हामीमाझ छैनन्, तर उनको नाम देशको कम उमेरका अर्ग्यान डोनर्समा जोडिएको छ। साथीहरू, आजकल भारतमा अर्ग्यान डोनेसनलाई लिएर जागरुकता लगातार बढिरहेको छ। यसबाट ती मानिसहरूलाई सहयोग पुगिरहेको छ जसलाई यसको आवश्यकता छ। यसको साथै देशमा मेडिकल रिसर्चलाई पनि बल मिलिरहेको छ। यस दिशामा धेरै संस्थाहरू र मानिसहरूले असाधारण कार्य गरिरहेका छन्। साथीहरू, केरलाकी आलिन जस्तै यस्ता धेरै मानिसहरू छन् जसले अर्ग्यान डोनेसन मार्फत कसैलाई दोस्रो जीवन दिएका छन्। जस्तै दिल्लीकी लक्ष्मी देवीजी हुनुहुन्छ। उहाँले विगत वर्ष केदारनाथको यात्रा गर्नुभयो। यसका लागि उहाँले 14 किलोमिटरको ट्र्याकिङ गर्नुपर्यो। तपाईलाई यो थाहा पाउँदा अचम्म लाग्नेछ कि उहाँले यो यात्रा हार्ट ट्रान्सप्लान्ट पछि गर्नुभयो। उहाँको हार्ट मात्र 15% काम गरिरहेको थियो। यस्तोमा उहाँले एक डोनरको हार्ट पाउनुभयो जसको मृत्यु भएको थियो। त्यसपछि त उहाँको जीवन नै बदलियो। पश्चिम बंगालका गौराङ ब्यानर्जी दुई पटक नाथुला जानुभएको छ। यो समुद्र सतहबाट 14,000 फिटको उचाइमा छ र खास कुरा यो हो कि उहाँले यो उपलब्धि लङ ट्रान्सप्लान्ट पछि हासिल गर्नुभयो। राजस्थानको सीकरका रामदेव सिंहजीले किडनी ट्रान्सप्लान्ट गराउनु परेको थियो। आज उहाँ स्पोर्टिङ एक्टिभिटीमा अद्भुत गरिरहनु भएको छ। साथीहरू, तपाईहरूले यस्ता धेरै प्रेरक उदाहरणहरू देख्न पाउनुहुनेछ। यसबाट यो कुरा फेरि प्रमाणित हुन्छ कि कुनै एक व्यक्तिको राम्रो पहलले के थाहा कति मानिसहरूको जिन्दगी बदलिन सक्छ। म ती सबै मानिसहरूको हृदयदेखि सराहना गर्दछु जसले यस्ता नेक कार्यहरू गरेका छन्। मेरा प्यारा देशवासीहरू, आजादीको अमृत महोत्सवको अवधि मैले लाल किल्लाबाट पञ्चप्राणहरूको कुरा गरेको थिएँ। तीमध्ये एउटा हो दासत्वको मानसिकताबाट मुक्ति। आज देशले दासत्वका प्रतीकहरूलाई पछाडि छोडेर भारतको संस्कृतिसँग सम्बन्धित कुराहरूलाई महत्त्व दिन थालेको छ। यस दिशामा हाम्रो राष्ट्रपति भवनले पनि एउटा महत्त्वपूर्ण कदम चालेको छ। भोलि अर्थात् 23 फेब्रुअरीमा राष्ट्रपति भवनमा राजाजी उत्सव मनाइनेछ। यस अवसरमा राष्ट्रपति भवनको केन्द्रीय प्राङ्गणमा श्री राजगोपालाचारीजीको प्रतिमा अनावरण गरिनेछ। उहाँ स्वतन्त्र भारतको पहिलो भारतीय गभर्नर जनरल हुनुहुन्थ्यो। उहाँ ती मानिसहरूमध्ये हुनुहुन्थ्यो जसले सत्तालाई पदका रूपमा होइन, सेवाका रूपमा हेरे। सार्वजनिक जीवनमा उहाँको आचरण, आत्मसंयम र स्वतन्त्र चिन्तनले आज पनि हामीलाई प्रेरित गर्दछ।
दुर्भाग्यवश स्वतन्त्रतापछि पनि राष्ट्रपति भवनमा ब्रिटिस प्रशासकहरूका मूर्तिहरू त राखिरहन दिइयो, तर देशका महान सपुतहरूलाई ठाउँ दिइएन। ब्रिटिस आर्किटेक्ट एडविन लुटियन्सको प्रतिमा पनि राष्ट्रपति भवनमा थियो। अब यस प्रतिमाको स्थानमा राजाजीको प्रतिमा लगाइनेछ। राजाजी उत्सवको अवधि राजगोपालाचारीजीमाथि आधारित प्रदर्शनी पनि लाग्नेछ। यो प्रदर्शनी 24 फेब्रुअरीदेखि 1 मार्चसम्म चल्नेछ। अवसर मिलाएर तपाई पनि यसलाई हेर्न अवश्य जानुहोला। मेरा प्यारा देशवासीहरू, मनकी बातमा मैले तपाईहरूसँग डिजिटल एरेस्टको बारेमा विस्तारसित कुरा गरेको छु। त्यसपछि देशमा डिजिटल एरेस्ट र डिजिटल फ्रडलाई लिएर हाम्रो समाजमा निकै जागरुकता आयो, तर अझै पनि हाम्रो वरिपरि यस्ता घटनाहरू भइरहेका छन् जुन अक्षम्य छन्। निर्दोष मानिसहरूलाई डिजिटल एरेस्ट र फाइनेन्सियल फ्रडको निशाना बनाइँदैछ। धेरै पटक थाहा लाग्छ कि कुनै सिनियर सिटिजनको जीवनभरको कमाई ठगिएको छ। कहिलेकाहीँ ती पैसाहरूको ठगी हुन्छ जुन उनले नानीहरूको फिस तिर्नका लागि बचाएका थिए। व्यवसायीहरूसँग धोकाधडीका खबरहरू पनि हामीले देख्न पाउँछौँ। कसैले फोन गर्छ र भन्छ, म एउटा ठूलो अधिकारी हुँ, तपाईले केही डिटेल्स सेयर गर्नुपर्नेछ। त्यसपछि सोझा साझा मानिसहरूले त्यस्तै गरिदिन्छन्। त्यसैले तपाई सतर्क रहनु, जागरुक रहनु धेरै आवश्यक छ। साथीहरू, तपाईहरू सबैलाई केवाईसी, नो your customer अर्थात् आफ्नो ग्राहकलाई चिन्नुहोस्, यो प्रोसेस त थाहा नै छ होला। कहिलेकाहीँ जब तपाईलाई तपाईको ब्याङ्कबाट केवाईसी अपडेट वा रि-केवाईसी गराउने मेसेज आउँछ, तब मनमा प्रश्न उठ्छ, मैले त पहिले नै केवाईसी गराइसकेको छु, त यो फेरि किन? मेरो तपाईलाई आग्रह छ, नरिसाउनुहोस्, यो तपाईको पैसाको सुरक्षाका लागि नै हो। हामी सबैलाई थाहा छ कि आजकल पेन्सन, सब्सिडी, बिमा, युपीआई सबै कुरा ब्याङ्क खातासँग जोडिएको छ। यसै कारण ब्याङ्कले समय समयमा रि-केवाईसी गर्दछ ताकि तपाईको ब्याङ्क एकाउन्ट सुरक्षित रहोस्। हो, यसमा पनि तपाईले एउटा कुरा याद राख्नुपर्छ, जो अपराधीहरू छन् उनीहरूले फर्जी कल गर्छन्, एसएमएस र लिङ्क पठाउँछन्। त्यसैले हामी सतर्क हुनुपर्छ र यस्ता ठगहरूको जालमा पर्नु हुँदैन। केवाईसी वा रि-केवाईसी केवल आफ्नो ब्याङ्कको शाखा वा आधिकारिक एप र अथोराइज्ड मिडियमबाट मात्र गराउनुहोस्। ओटिपी, आधार नम्बर वा ब्याङ्क खाता सम्बन्धी जानकारी कसैलाई पनि नदिनुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो पासवर्डलाई समय समयमा पक्कै परिवर्तन गरिरहनुहोस्। जस्तै हरेक मौसमसँगै खानपान परिवर्तन हुन्छ, पहिरन पनि परिवर्तन हुन्छ। त्यसरी नै नियम बनाउनुहोस् कि हरेक केही दिनमा तपाईले आफ्नो पासवर्ड पनि परिवर्तन गरिहाल्नुपर्छ। साथीहरू, भर्खरै भारतीय रिजर्भ ब्याङ्कले यिनै विषयहरूमा वित्तीय साक्षरता सप्ताहको आयोजना गरेको थियो। वित्तीय साक्षरताको यो अभियान अब वर्षभरि नै जारी रहनेछ। त्यसैले भारतीय रिजर्भ ब्याङ्कको मेसेजलाई ध्यानमा राख्नुहोस् र आफ्नो केवाईसी अपडेटेड राख्नुहोस्। याद राख्नुहोस्, सही केवाईसी समयमा रि-केवाईसीले गर्छ खाता सुरक्षित। बन्नुहोस् सशक्त नागरिक, किनभने सशक्त नागरिकहरूबाट नै बन्छ शक्तिशाली अनि आत्मनिर्भर भारत। मेरा प्यारा देशवासीहरू, हाम्रा किसानहरू केवल अन्नदाता मात्र होइनन्, उनीहरू धरतीका सच्चा साधक हुन्। माटोलाई सुन बनाउनु के हो, यो कसैले हाम्रा किसानहरूबाट सिकोस्। र हाम्रा आजका किसानहरू त परम्परा र टेक्नोलोजी दुवैलाई साथमा लिएर अघि बढिरहेका छन्। मलाई यो देखेर खुसी लाग्छ कि हाम्रा किसानहरू अब उत्पादन मात्र होइन, तर गुणवत्ता, भ्यालु एडिसन र नयाँ बजारहरूमा पनि ध्यान दिइरहेका छन्। उडिसामा हिरोद पटेल नामका एक युवा किसानसँग सम्बन्धित जानकारी साँच्चै धेरै प्रेरक छ। लगभग 8 वर्ष अघिसम्म उनी आफ्ना पिता शिवशङ्कर पटेलसँग परम्परागत ढङ्गले धान खेती गर्थे, तर उनले खेतीलाई नयाँ दृष्टिले हेर्न सुरु गरे। आफ्नो खेतको पोखरीमाथि उनले एउटा मजबुत जालीदार संरचना बनाए। त्यसमा लहरामा हुने सब्जीहरू उब्जाए। पोखरीको चारैतिर केरा, अम्बक र नरिवल लगाए र पोखरीमा माछा पालन पनि सुरु गरे। अर्थात् एउटै ठाउँमा परम्परागत खेती पनि भइरहेको छ, सब्जी पनि, फलफुल पनि, माछा पनि। यसबाट जमिनको राम्रो उपयोग भयो।
पानीको बचत भयो र अतिरिक्त आय पनि प्राप्त भयो। आज टाढा टाढाबाट किसानहरू उनको मोडेल हेर्न आउँछन्। साथीहरू, केरलाको त्रिशूर जिल्लामा एउटा यस्तो गाउँ छ जहाँ एउटै खेतमा 570 प्रकारका धानका प्रकारहरू लगाइन्छ। यसमा स्थानीय प्रकारहरू पनि छन्, हर्बल जातहरू पनि छन् र अरू राज्यहरूबाट ल्याइएका प्रजातिहरू पनि छन्। यो केवल खेती मात्र होइन, बिउहरूको विरासत जोगाउने महाअभियान हो। हाम्रा किसानहरूको परिश्रमको प्रभाव तथ्याङ्कहरूमा पनि देखिरहेको छ। भारत आज विश्वकै सबैभन्दा ठूलो चामल उत्पादक देश बनिसकेको छ। 15 करोड टनभन्दा बढी चामलको उत्पादन यो सानो उपलब्धि होइन। हामी आफ्ना आवश्यकताहरू पूरा गरिरहेका छौँ र विश्वको फुड बास्केटमा योगदान पनि दिइरहेका छौँ। साथीहरू, अब त कृषि उत्पादनहरू हवाई मार्गबाट पनि अझ सजिलै विदेश पुगिरहेका छन्। कर्नाटकका नञ्जनगुड केरा, मैसुरु पानका पात र इन्डी निम्बुलाई मालदिप्स पठाइयो। यी उत्पादनहरू आफ्नो स्वाद र गुणवत्ताका लागि चिनिन्छन् र यिनीहरूलाई जीआई ट्याग पनि प्राप्त भएको छ। आजको किसान क्वालिटी पनि चाहन्छ, क्वान्टिटी पनि बढाइरहेको छ र आफ्नो परिचय पनि बनाइरहेको छ। मेरा प्यारा देशवासीहरू, विगत वर्ष यही समयमा महाकुम्भका अद्भुत तस्बिरहरू तपाईलाई पक्कै याद होलान्। सङ्गमको तटमा उर्लिएको जनसागर, आस्थाको अथाह प्रवाह र स्नानको त्यो पावन क्षणमा मानव भारतले आफ्नो सनातन चेतनासँग साक्षात्कार गरिरहेको थियो। साथीहरू, महाकुम्भको त्यही धारा, त्यही माघ महिना, त्यही श्रद्धाको स्वर जब उत्तरबाट दक्षिणतर्फ बढ्छ तब एउटा नयाँ परिचय बनाउँछ। साथीहरू, केरलाको धरतीमा भारतप्पुझा नदीको किनारमा तिरुनावयामा शताब्दीौं पुरानो एउटा परम्परा रहेको छ, मामङ्गम। यसलाई धेरै मानिसहरू महामाघ महोत्सव वा केरला कुम्भ पनि भन्छन्। माघ महिनामा पवित्र नदीमा स्नान र त्यस क्षणलाई जीवनको अमेट स्मरण बनाउनु यही नै यसको आत्मा हो। समयसँगै यो परम्परा ओझेलमा परेको थियो। लगभग 250 वर्षसम्म यो आयोजना त्यस्तो भव्यताका साथ भएको थिएन जस्तो पहिले हुने गर्थ्यो। तर आज आफ्नो विरासतलाई फेरि चिनिरहेको हाम्रो देशमा इतिहासले फेरि कोल्टे फेरेको छ। यसपटक कुनै ठूलो घोषणा बिना नै केरला कुम्भको सफल आयोजना भयो। मानिसहरूले यसको बारेमा एक अर्कालाई बताए। कानै कानमा कुरा पुग्दै गयो र देख्दा देख्दै श्रद्धालुहरू तिरुनावया पुग्न थाले। साथीहरू, महाकुम्भ होस् वा केरला कुम्भ, यो केवल स्नानको पर्व होइन, यो स्मृतिको जागरण हो, यो संस्कृतिको पुनर्स्मरण हो। उत्तरदेखि दक्षिणसम्म नदीहरू फरक होलान्, किनारहरू फरक होलान्, तर आस्थाको धारा एउटै छ, यही भारत हो। साथीहरू, हाम्रो देशमा त्यस्ता मानिसहरू सधैँ जनताको मनमा बसिरहन्छन् जसले समाजको कल्याणका लागि काम गरेका हुन्छन्, जसले आफ्ना असल कार्यहरूमा जनतालाई प्राथमिकता दिएका हुन्छन्। अम्मा जयललिताजी त्यस्तै एक लोकप्रिय लिडर थिइन्। 24 फेब्रुअरी उनको जन्मदिनको अवसर हुन्छ। तमिलनाडुका मानिसहरूको उनीप्रतिको लगाव कति गहिरो थियो, यो मैले आज पनि राज्यको भ्रमणका क्रममा देख्छु। अम्मा जयललिताजीको नाम लिने बित्तिकै तमिलनाडुका मानिसहरूको अनुहार उज्यालो हुन्छ। हाम्रो नारी शक्तिको सम्बन्ध त उनीसँग अझ विशेष रहेको छ। यस्तो यसकारण पनि हो किनभने सरकारमा रहँदा उनले आमा, दिदी बहिनी र छोरीहरूका लागि धेरै सराहनीय प्रयासहरू गरिन्। राज्यमा कानुन व्यवस्थालाई सुदृढ राख्नका लागि पनि उनले धेरै ठोस कदमहरू चालेकी थिइन्। देशभक्तिको भावना उनमा प्रशस्त मात्रामा भरिएको थियो। यसका साथै भारतको सांस्कृतिक विरासतमा उनलाई निकै गर्व थियो। अम्मा जयललिताजीसँग भएका हरेक भेटघाट, हरेक प्रकारका कुराकानी मेरो मनमा आज पनि ताजा छन्। उनी गुजरातमा 2002 र 2012मा भएका मेरा दुई शपथ ग्रहण समारोहमा पनि सहभागी भएकी थिइन्। जब हामी दुवै आआफ्ना राज्यमा मुख्यमन्त्री थियौँ तब गुड गभर्नेन्स जस्ता विषयहरूमा प्राय हाम्रो बीचमा कुराकानी भइरहन्थ्यो। उनको सोच एकदम स्पष्ट थियो र विचारहरू अत्यन्त सुल्झिएका। यो उनको एउटा ठूलो विशेषता थियो। धेरै वर्ष पहिले उनले पोङ्गलको पावन अवसरमा मलाई लन्चका लागि चेन्नई आमन्त्रित गरेकी थिइन्।
स्नेहले भरिएको उनको त्यो भाव मेरा लागि अविस्मरणीय रहनेछ। एकपटक फेरि म उनलाई विनम्र श्रद्धाञ्जली अर्पण गर्दछु। जयललिता अवरगलक्क येन निनैवाजन्लिगल समुदायतिर्कु our आट्रिय सेवै येन्ड्रुम निनैविल इरुक्कुम। Her services to the people will always be remembered. मेरा प्यारा देशवासीहरू, अब म कुरा गर्नेछु मेरा प्यारा साना होनहार बालबालिकाहरूसित, ती बालबालिकाहरूसँग जसको अहिले इक्जाम चलिरहेको छ। मलाई आशा छ तपाईहरूले यस महिनाको सुरुमा परीक्षा पे चर्चा हेर्नुभयो होला र तपाईले त्यसबाट केही सिक्न पनि पाउनुभयो होला। तर म फेरि पनि सोध्छु, पढाइको धेरै टेन्सन त लिइरहनु भएको छैन नि तपाईहरू? मेरा प्यारा बालबालिकाहरू, तपाईहरू त इक्जाम वारियर्स हुनुहुन्छ। मलाई विश्वास छ तपाईहरू सबै पूर्ण मनले परीक्षाको तयारीमा लाग्नु भएको होला। हो, यस्तो समयमा मनमा थोरै शङ्का उब्जनु पनि स्वाभाविक हो। कहिले लाग्छ सबै याद रहन्छ कि रहँदैन, कहिले लाग्छ समय कम त हुँदैन। यी भावहरू हरेक पुस्ताका बालबालिकाले महसुस गरेका छन्। तपाई एक्लो हुनुहुन्न। तपाई याद राख्नुहोस्, तपाईको मूल्य तपाईको मार्कसिटले तय गर्दैन। त्यसैले आफूमाथि भरोसा राख्नुहोस्। जे पढ्नु भएको छ त्यसलाई पूर्ण मनले लेख्नुहोस् र जे आएन त्यस एउटा प्रश्नलाई आफ्नो मनमा हाबी हुन नदिनुहोस्। र एउटा कुरा, आफ्ना आमाबाबु र शिक्षकहरूसँग कुरा गरिरहनुहोस्। उनीहरू तपाईको नम्बरबाट होइन, तपाईको प्रयासबाट तपाईलाई चिन्नेछन्। उनीहरू तपाईको परिश्रमबाट खुसी हुनेछन्। मलाई पूरा भरोसा छ कि तपाई परीक्षामा पनि सफल हुनुहुनेछ र आफ्नो जीवनमा पनि सफलताको नयाँ उचाइ प्राप्त गर्नुहुनेछ। साथीहरू, यी दिनहरूमा रमजान चलिरहेको छ। म यस पवित्र महिनाका लागि सबैलाई शुभकामना दिन्छु। केही दिनपछि होलीको पर्व पनि आउँदैछ, अर्थात् रङ, अबिर र हाँसो खुसीले भरिएको समय आउनै लागेको छ। तपाईहरू सबैले आफ्नो परिवार र आफन्तहरूसँग खुसीका साथ सबै चाडपर्वहरू मनाउनुहोस्। अनि हो, केही मन्त्रहरू सधैँ याद राख्नुहोस्, जस्तै भोकल फर लोकल। हाम्रा होलीका चाडपर्वहरूमा वा अन्य कुनै पनि चाडपर्वमा धेरै यस्ता सामानहरू छिरेका छन् जुन विदेशी हुन्। यिनीहरूलाई चाडपर्वहरूबाट टाढा राख्नुहोस्, होलीबाट पनि टाढा राख्नुहोस्, स्वदेशी अपनाउनुहोस्। जब तपाई स्वदेशी किन्नुहुन्छ तब देशलाई आत्मनिर्भर बनाउने अभियानमा पनि सहयोग गर्नुहुन्छ। साथीहरू, मलाई प्रत्येक महिना मनकी बातका लागि तपाईका प्रशस्त सुझावहरू प्राप्त हुन्छन्। तपाईले पठाउनु भएको सन्देशहरूबाट हामीलाई देशको कुना कुनामा लुकेका अद्भुत प्रतिभाहरूको बारेमा थाहा हुन्छ। निजी स्वार्थभन्दा माथि उठेर समाजका लागि केही गर्ने धेरै प्रेरणादायी कथाहरू तपाई मार्फत देशभरका मानिसहरूसम्म पुगेका छन्। तपाईहरूले आफ्ना प्रयासहरू यसरी नै जारी राख्नुहोस्। मलाई तपाईहरूका सन्देशहरूको प्रतीक्षा रहनेछ। म एकपटक फेरि तपाईलाई र तपाईको परिवारलाई आउँदा चाडपर्वहरूको धेरै धेरै शुभकामना दिन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।